ल हामी व्यास गुफा हेर्न भनेर दमौलीको यस्तो यो के ठाउँतिर आएछौँ थाहा छैन। सरहरू आउँदै हुनुहुन्छ। यसरी गुन्टुङ एक टोली अगाडि पुगिसकेको छ। हामी यहाँ यसरी श्रीमद् विराट महायज्ञमा पाल्ने भक्त लेखनाथ खड्ग व्यास एक तनहुँ रे।
झुम्म पानी डुबेर निस्किनुपर्छ क्या। औडा भाइ।
ल यहाँ चाहिँ हामी व्यास गुफा हेर्न भनेर हिँडेका। ओइ फुच्चे हो, कहाँ गएर आएको हो? खै बोलेनन् फुच्चे। ल व्यास गुफा भनेर हामी यहाँ गुफा हेर्न भनेर आएछौँ।
सानै पानी छोड्यो।
मान्छेहरूको भिडभाड छ, गुफा हेर्ने हो। गुफा गुफा ल है त जाऊँ, गुफा हेर्न जाऊँ। यहाँ मान्छेहरू कहाँ कहाँदेखि आएछन्। हामी नजिकबाट आउँदा नि अल्छी लागिरहेछ
भाइ मलाई देखाउन। हो सही कुरा।
होइन, मान्छे कहाँ कहाँबाट आएछन् हेर्न भनेर,
अल्छी भन्दा पनि सुन न, अहिले हेर्न जाने गाडीमा एउटा अलिकति गाँड मानेर जाने, उनीहरूले ढोका खोलिदिइसक्यो नि, जाने कि नजाने, जाने कि नजाने।
मान्छे छैनन्। अनि ल यहाँ व्यास गुफाहरू ऋषिमुनिहरू यहाँ विराजमान हुनुहुँदो रहेछ। यो हेरेर सिक्नु होला। ल यो व्यास यसरी यहाँ सब सप्त ऋषिहरू रहेछन् होइन। यहाँ यसरी यसरी खिच्छु होइन। यहाँ पुरै मर्कुराको जालो रहेछ। यसरी चारैतिरबाट सप्त ऋषिहरू ध्यान गर्दै हुनुहुन्छ। ल हामी व्यास गुफा हेर्दैछौँ है त। ए गुफा ल हो, यहाँ ऋषिले तपस्या गर्दै रहेछन् के, तर ऋषि चाहिँ रिसाएर उता फर्किया रहेछन्, कसैले बोलाउँछ भनेर होला। यहाँ खै खै
व्यास ऋषि
हामी व्यास गुफाभित्र चप्पल लाएर त्यता जानु पाइँदैन होला भाइ। ल गुफामा यसरी बस्नुभएको छ होइन, लाइटिङ
शीतल है।
शीतल छ। ल यहाँ गुफा भनेर यस्तो रहेछ, ध्यान गरेको ठाउँ। ल जनकले यहाँ लाइट बाल्दै हुनुहुन्छ। यहाँ बुवाले चन्दन लगाइदियो।
व्यास ऋषि जस्तो हुनु पर्यो, रिसा हुनु भयो।
यहाँ बुवाले चाहिँ खरानी होइन, खरानीको धुलो लगाइदिँदै हुनुहुन्छ। खरानी भन्दा पनि चन्दन। ल यसरी लगाएर हिँड्नुभयो। यो यता लगाइदिँदै हुनुहुन्छ। ल ल ल यसरी लगाइदिँदै हुनुहुन्छ। हामी यहाँ थियौँ चाहिँ यहाँ पनि हुनुहुन्छ व्यास ऋषि होइन। गणेशाय नमो नमः, जय गणेश। यहाँ गणेश व्यास ऋषि सँगै हुनुहुन्छ। यहाँ थियौँ चाहिँ यसरी गणेशजीले लेख्ने ऋषिले भन्ने रहेछ के। ल हामी चाहिँ यहाँ गङ्गा आरती गर्ने ठाउँमा छौँ हामी। यो चाहिँ दुईवटा सङ्गम स्थान छ। माछा पनि मार्दै हुनुहुन्छ, कपडा धुलोहरू सुकाउँदै हुनुहुन्छ। यहाँ हामी सबैजना भएर अवलोकन, उता मजाले पौडी खेल्दै रहेछन् है, अवलोकन गर्दैछौँ। अब घर फर्किने बेलामा छौँ। यहाँ सबजनासँग अब यसरी अब हाम्रो टुरको अन्तिम भिजिट हो होइन। त्यसपछि अब सरासर स्कुल। यसरी हामी फोटो खिच्दैछौँ।